Hello guys, welcome to my new vlog हैन। आज फेरि म हेर्नुहोस् हुस्ती लागेको ठाउँमा आइसकेको छु। अनएक्सपेक्टेड प्लान भएर हैन, भाइहरूसँग भेटा घुमघाम गर्नको लागि आएको छु। पानीमा भिज्दै आएको छौँ हैन हामी त। भाइहरू यहाँ फोटो खिच्दैछ। हामी चाहिँ आत्मा घर जान लागेको अब हैन। कहाँ कहाँ जाने? ठिक छ ठिक छ, आउला। हामी चाहिँ यहाँबाट हिँड्नु लागेको, भ्लगमा आउनु बिर्सिरहेको थिएँ क्या, त्यो भएर बनाइदिएको। यति बेला चाहिँ हामी 3 बजिसक्यो। अहिले चाहिँ यहाँ मौसम चाहिँ ओभर फुस्से लागिरहेछ है, यस्तो छ मौसम।
अपलोड हो। बन्द हुन्छ भनेर
यता पानी नै परेको छैन रहेछ यता होइन। म चाहिँ राइडिङमै छु अझैसम्म, भाइहरू यहाँ छ।
अब फर्किँदा त्यहाँ लेख्ने थियो
गाह्रो छ गाह्रो छ भिजेर।
आफ्नै जाति नदेख्ने त।
ल ल ल अपडेट दिँदै गर्छु म। ल हामी चाहिँ आएको यहीँ हो खासमा। लाग्दिउँ लाग्दिउँ, बन्द पो भइसक्यो होला जस्तो लाग्छ मलाई चाहिँ। हुन्छ होला नि, के थाहा अब, म आएको छुइनँ। यस्तो चाहिँ माथि जाने बाटो चाहिँ होइन, टक्क प्यासेज रहेछ। ठिक छ ठिक छ।
देखेको थिइनँ।
यहाँ लालीगुराँसको बोट रहेछ होइन, तर अहिले फुल फुलेको छैन रहेछ।
वैशाख
ठिक छ त केटाहरूले जसाएर है, जसरी पनि ल्यायो हो केटाहरूले, जाने नजाने जाने नजाने भन्दै थियो, तर पनि आयौँ हामी है।
है हामीले भनेको
मजा आयो, तर भिज्दै मजा आयो। जाडो चाहिँ लाग्छ जस्तो छ।
भेरेटार
भेडेटारको चिसो, यही ठाउँसँग माया पिरती बस्यो, कति सुन्दर यो ठाउँ।
कपिराइट लाग्ला है।
त्यति हामी कति बजी आएको यहाँ? 4 बजी आएको छौँ। मान्छेहरू त कोही छैन जस्तो छ होइन। ल
कति बज्यो?
ठिक छ,
क्यामेरा पुस्नु न।
किन पुस्नु, यत्तिकै हेन्ची छु म।
धम्ले धम्ले
हल्का चिया बगान रहेछ यहाँ चाहिँ।
यो दादा मेरो
यस्तो छ यहाँको माहौल चाहिँ। टक्क सल्लाहकारी, टक्क नासपाती रहेछ यहाँ चाहिँ होइन।
चिया बारी हो के को सल्लाहकारी?
यहाँ त अनि सबै कुरा फल्ने रहेछ। यहाँ अम्लिसो रहेछ होइन, यहाँ घाँस रहेछ,
तँलाई एग्रिकल्चर के लेख्छौ?
यहाँ अम्बक सम्बक रहेछ। दामी छ है, दामी। ल ल हामी आत्मघर भन्ने चाहिँ होइन, अब भाइरल छ यो ठाउँ चाहिँ। हामी बल्ल आइपुग्यौँ होइन बस्ने ठाउँ। अब हामी भित्र छिर्ने चाहिँ यहाँ एउटा यस्तो स्पेस रहेछ, यहाँबाटै छिर्ने बाटो रहेछ होइन।
ओ
यस्तो छ है, यस्तो चाहिँ के हो फेरि यहाँ चढाउँदो रहेछ सिक्का सिक्काहरू।
पैसा छैन
यस्तो यस्तो रहेछ टक्क चारपट्टि, अनि बिचमा चाहिँ स्पेस।
के भन्नु, माथिबाट छिकिदिएको रहेछ त टार्ने।
यस्तो चाहिँ हामी आएको ठाउँ चाहिँ। खिचेर फोटो खिच्दैन ए, भरे स्टोरी जान्छ होला नि त एक दुई लट।
मेरो खिच्दियो त, अब खिच्न आँटेको अरे जान्छ मेरो त बुझ्नै गाह्रो।
अम्बो हो, यहाँ त के हो अनि शङ्ख शङ्ख छ त यहाँ त,
ओ यतातिर अझै झन्
शङ्ख रहेछ। अनि के हो यो, बिनायो सिनायो कोम्बी सोम्बी रहेछ नि त यहाँ त।
ओ दिपे
आम्मा, होटल रहेछ। के छ अरे
होइन होला
तल पनि बाटो छ कि क्या हो? तलबाट आउने बाटो चाहिँ होला है यो।
खोइ
लिएर आएको छ हेर न, त्यहाँ सक्दैन नि फेरि केटाहरूलाई। ठिक छ, म नि आएको थिइनँ पहिला त, आज चाहिँ यो बाटो चाहिँ हिँड्नु चाहिँ हिँडेको, तर यहाँ चाहिँ आएको थिइनँ होइन, आज चाहिँ आइदिएको। ल तपाईँलाई पनि सेयर गरिदिएको त्यो भएर। ठिक छ ठिक छ। चाहिँ यहाँबाट हिँड्नु लागिसकेको होइन, केटाहरूको आउने इच्छा पुरा भइसक्यो। अब यहाँबाट फेरि कहाँ जाने अरे, हेभन डाँडा अरे फेरि केटाहरूलाई कहाँ फेरि लानुपर्ने।
स्वर्ग
घर त आज बेलुका मात्र हुन्छ जस्तो छ।
राति हो बेलुका
ठिक छ ल, सिँढी चाहिँ राम्रो रहेछ एक्सर्साइजको लागि।
यता पो राम्रो हुनु।
फोटो अब त ठडाएको अब त। ल हामी चाहिँ झर्दैछौँ है, झर्दैछौँ। अब हेबरनाडामा भेट्नुपर्छ गाइज। त्यो गाडी यहाँ पार्किङ गरिसक्यौँ होइन। अब हाम्रो हेबरनाडा जाने बाटो चाहिँ हो। हुस्से चाहिँ ओभर लागिरहेछ यहाँ, यस्तो छ भाइरल ठाउँ, हाम्रो एक मात्र तहल्का मचाएको ठाउँ यही हो। मौसम त के छ त हौ। प्याक गरेर ल्याइदिन्छु म केटाकेटीहरूलाई, मेरो भ्युवर्सहरूलाई होइन। भ्याहरू चाहिँ यहाँ हस्तान्तरण गरिसकेको छ, प्याकेट खोलिसकेको छ होइन। हेबरनाडा चाहिँ यस्तो छ है, अहिले मान्छे छैन रहेछ खासै, यस्तो छ, केही देखिँदैन धरान सहर।
तपाईँको अनुहार देखाउँछु है।
ल अब यो भिडियोलाई यहीँ इन्ड गर्नुपर्छ होइन हामी। अब चाहिँ हामी घर जान लागेको।
अलिक ठुलो बोल्नु न हौ भाइ।
अब किन बोल्नु म, अब मेरो मन। अब ल अहिलेसम्म हेरिदिनु भयो धेरै धेरै धन्यवाद। Hope you guys fine. Thank you so much.